अर्को सरकार त बन्ने विकल्पै देखिन त म त, अर्को बन्ने परिस्थिति नै छैन त। सरकार जान्छ त। जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको नै जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ। मैले बुझेँ त्यति हो। संविधान कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने कुरा छ, बनाउला नि सरकारले कार्यटोली कार्यदल बनाउला। त्यसमा महाधिवेशन 83 सालको दसैँको सेरोफेरोमा हुन्छ, अहिले हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन आजसम्म मैले सुरुदेखि भन्दा आज 5 वर्ष यहाँ भएको छ। 9औँ 10औँ 11औँ 12औँ 13औँ 14औँ अब 15 हुने हो। 4 वर्षमा कहिल्यै भएको छैन। 4 वर्ष कार्यकाल हो, 1 वर्ष म्याद थप्न पाइन्छ। अब 4 वर्ष यो मङ्सिरमा पुरा हुन्छ। अब अहिलेसम्म क्रियाशील सदस्य नवीकरण टुङ्गिसकेको छैन। असोज मसान्त तोकेका छौँ भर्खर अहिले कार्य समितिले। क्रियाशील सदस्य नवीकरण असोज मसान्तमा टुङ्ग्याउने अनि मङ्सिरमा कहाँको महाधिवेशन हुन्छ। हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला होइन। अब छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिन वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ,
अब नसक्नका केही कारण?
किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिन्न। सरकार त अर्को सरकार त बन्ने विकल्पै देखिन्न त म त, अर्को बन्ने परिस्थिति नै छैन त। सरकार जान्छ त। जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको नै जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ। मैले बुझेँ त्यति हो। संविधान कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने कुरा छ, बनाउला नि सरकारले कार्यटोली कार्यदल बनाउला। त्यसमा महाधिवेशन 83 सालको दसैँको सेरोफेरोमा हुन्छ, अहिले हुँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन आजसम्म मैले सुरुदेखि भन्दा आज 5 वर्ष यहाँ भएको छ। 9औँ 10औँ 11औँ 12औँ 13औँ 14औँ अब 15 हुने हो। 4 वर्षमा कहिल्यै भएको छैन। 4 वर्ष कार्यकाल हो, 1 वर्ष म्याद थप्न पाइन्छ। अब 4 वर्ष यो मङ्सिरमा पुरा हुन्छ। अब अहिलेसम्म क्रियाशील सदस्य नवीकरण टुङ्गिसकेको छैन। असोज मसान्त तोकेका छौँ भर्खर अहिले कार्य समितिले। क्रियाशील सदस्य नवीकरण असोज मसान्तमा टुङ्ग्याउने अनि मङ्सिरमा कहाँको महाधिवेशन हुन्छ। नयाँ क्रियाशील सदस्य त्यसपछि सुरु हुने भयो देशभरि, त्यो टुङ्गिनु पर्यो अनि महाधिवेशन हुन्छ। त्यस कारण 83 सालको दसैँ भन्नाले दसैँ अगाडि हुनु पनि सक्ने भयो, दसैँपछि पुग्न पनि सक्ने भयो। तर 83 सालको मङ्सिर उता लैजान हुँदैन। हुन्छ भन्ने होइन, गर्नुपर्छ भन्ने हो मेरो। आफै त गाह्रो हुन्छ। संसदीय दलले हेर्छ नि त, अब त्यो संसदीय दलले हेर्छन्, प्रदेश संसदीय दल छ, उसैको जिम्मा हो त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला नभए सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो नि। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ भने यति बेला यो विश्वास अविश्वास प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन। त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटोमा फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ।